दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग दुईवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ बर्खा लाग्न साथ मेलम्चीको पानी बन्द हुने अवस्था चाहिँ दोहोरिरहन्छ। खासमा चाहिँ यसको कारण र यसको समस्या चाहिँ के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र त्यसै गरी हाम्रो दोस्रो विषय रहेको छ कञ्चनपुरमा रासायनिक मल अभाव हुँदा त्यहाँका किसानहरूलाई चाहिँ एकदम मर्का परेको विषय रहेको छ। यो विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। काठमाडौँ उपत्यकामा वितरण भइरहेको मेलम्चीको पानी मुहानमै बन्द गरिएको छ, जसबाट काठमाडौँ उपत्यकामा वितरण भइरहेको पानी अभाव हुने सम्भावना देखिन्छ। वर्षा लागेसँगै हरेक वर्ष जसो मेलम्चीको पानी बन्द हुने अवस्था किन दोहोरिरहन्छ, आज यो विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता प्रकाश राई प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
प्रवक्ताज्यू, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। कृपया यहाँ एक ठाउँमा बसिदिएर हामीसँग कुराकानी गरिदिन हुनको लागि पनि म आग्रह गर्दछु। र यो 2078 सालको जुन बाढीपछि चाहिँ हरेक वर्ष बर्खा लाग्न साथ मेलम्चीको पानी चाहिँ बन्द हुने अवस्था चाहिँ दोहोरिरहन्छ। यो खास समस्या के हो, कारण के हो, जानकारी गराइदिनुहोस् न।
अब जस्तो चाहिँ हाम्रो मेलम्चीबाट हामीले जुन चाहिँ पानी पथान्तरण गर्छौँ होइन, त्यो पानी पथान्तरण गर्दै चाहिँ एउटा टनेलको सिस्टम छ र अर्को हेडवर्कको सिस्टम छ र योभन्दा अगाडि आएको भीषण बाढीको कारणले गर्दाखेरि त्यो हेडवर्क्सलाई चाहिँ ठुलो क्षति पुर्याएको कारणले गर्दाखेरि त्यो हेडवर्क्सको चाहिँ एउटा सम्भाव्यता अध्ययन त्यो अहिले जुन ठाउँमा चाहिँ पहिला प्रस्ताव गरिएको थियो त्यो ठाउँ चाहिँ ठिक छ कि छैन भन्ने नि एउटा अध्ययनको विषय रह्यो। र दोस्रो त्यतिखेरको चाहिँ क्षति भएको हेडवर्क्सलाई पुनर्निर्माण भइ नसकेको कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीले अस्थायी रूपमा कसरी चाहिँ व्यवस्थापन गर्ने गरिरहेका छौँ भने बर्खाको टाइममा त्यो टनेल लगायत हेडवर्क्सका सुरुङहरू जुन चाहिँ त्यहाँभित्रको फिल्टर लगायतका सबै चाहिँ नि चिजहरू चाहिँ त्यो बगाएको कारणले गर्दाखेरि अब यो जुन बेलामा बर्खा आउँछ होइन, लेदो पानीहरू आउँछ, हिलो सबै चिज आउँछ, त्यसलाई चाहिँ फिल्टर गर्न नसकिने कारणले गर्दाखेरि हामीले त्यहाँनिर चाहिँ त्यो पानी बन्द गर्छौँ बर्खाको समयमा। र त्यसपछि अलिकति सङ्ग लिएर अलिकति चाहिँ नि हाम्रो चाहिँ फिल्टरले पनि फिल्टर गर्न सक्ने अवस्था भइसकेको अवस्थामा चाहिँ अनि पानी सुचारू रूपले वितरण गर्ने गरिरहेका छौँ। र त्यही कारणले गर्दाखेरि अहिले हेडवर्क्सको काम पूर्ण भइ नसकेको कारणले गर्दाखेरि बर्खा समयमा चाहिँ हामीले त्यो सुरुङ बन्द गर्नुपर्ने हुन्छ र जसको कारणले गर्दाखेरि मेलम्चीको खानेपानी चाहिँ बन्द हुन्छ।
अब यो खास समस्याको समाधानका लागि चाहिँ के गरिँदैछ? के पानी बन्द गर्नु नै समाधान त होइन होला, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, एउटा त अब यो स्थायी रूपले 12 महिना पानी चाहिँ आपूर्ति सुचारू गर्नको लागि होइन, अब नयाँ ठाउँमा चाहिँ हेडवर्क्स प्रस्ताव भइरहेछ र त्यो चाहिँ अध्ययन पश्चात त्यसको चाहिँ जुन फिजिबिलिटी स्टडी, EIA यी सबै कुराहरू भइसकेपछिको अवस्थामा चाहिँ अब नयाँ हेडवर्क्स बन्ने प्रक्रिया एउटा प्रारम्भ हुन्छ। र दोस्रो भनेको जुन अहिलेको अवस्थामा चाहिँ मेलम्चीबाट खानेपानी आपूर्ति बन्द भएछ, त्यसपछिको चाहिँ चुनौती भनेको काठमाडौँ उपत्यकामा खानेपानीको चाहिँ व्यवस्थापन गर्नु हो। र त्यो कारणले गर्दाखेरि अब यो बर्खाको अवस्थामा चाहिँ काठमाडौँ उपत्यकाभित्रको पनि चाहिँ नि परम्परागत जुन स्रोतहरू छन् हाम्रो, त्यो स्रोतहरूबाट चाहिँ नि उत्पादन क्षमतामा वृद्धि हुन्छ। त्यो लगायत ग्राउन्ड वाटरका चाहिँ नि स्रोतहरूलाई पनि हामीले परिचालन गरेर चाहिँ यो आवश्यकतालाई चाहिँ खानेपानीको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ, प्रयास गरिरहेका।
अब यो मेलम्चीको पानी चाहिँ बन्द हुँदाखेरि काठमाडौँ उपत्यकामा चाहिँ उपभोक्ताहरूले जुन शास्ति खेप्नु परिरहेको छ हरेक वर्ष बर्खाको सिजनमा चाहिँ, यसबाट उपभोक्ताले चाहिँ विगतमा जस्तो पानी अभाव भोग्नु पर्दैन भन्ने खालका आधारहरू चाहिँ के के छन् त?
होइन, अब केही सर्टेजहरू चाहिँ हुन्छ हेर्नुहोस् होइन, जस्तो मेलम्चीको पानी आपूर्ति भएको अवस्थामा जस्तै त्यही अनुपातमा चाहिँ पानी वितरण गर्न सक्ने क्षमता केयुकेएलसँग नरहनु सक्छ त्यो अवस्थामा। त्यसैले केही चाहिँ नि अलिकति चाहिँ नि परिस्थिति चाहिँ केही असहज हुन सक्छ। तर हामीले के त भन्दा सकेसम्म हामीसँग भएको चाहिँ स्रोतहरूलाई हामी अधिकतम उपयोग गर्ने रणनीतिमा लागिरहेका छौँ।
र सकेसम्म उपभोक्ताहरूबाट कम गुनासो आउने, बरु अलिकति टाइम चाहिँ नि हामीले केही ग्यापहरू चाहिँ नि हिजोको दिनमा एक दिन बिराएर 2 दिन बिराएर हुन्थ्यो भने आज 3 दिन बिराएर 4 दिन बिराएर हुनसक्छ। तर हामीले के त भन्दाखेरि त्यो परिमाणमा चाहिँ नि कम हुनु नदिने र प्रेसरमा कम हुनु नदिने रणनीतिलाई चाहिँ मुख्य रूपमा अख्तियार गर्छौँ। हेर्नुहोस्।
अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चाहिँ जुन आन्तरिक स्रोतबाट चाहिँ पानी उपलब्ध गराउने भनेर जुन दाबी चाहिँ गरिरहेको हुन्छ, तर पनि यो सम्भव चाहिँ हुन सकिरहेको छैन। यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो हो, अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने हाम्रो यहाँभित्रको उत्पादन क्षमता पनि यहाँ हुने वर्षामा निर्भर गर्छ हेर्नुहोस्, होइन। त्यसैले नि अब अलिकति छिटो वर्षा भएको अवस्थामा अनि त्यसपछि मूलहरू छिटो फोडिदिएको अवस्थामा होइन, त्यसमा चाहिँ अलिकति हाम्रो क्षमता अलिक धेरै चाहिँ उच्च मात्रामा पुग्छ। र अब अहिलेको अवस्थामा पनि हामीले के त भन्दाखेरि ती सबै खालका स्रोतहरू जुन छन् र जुन सम्भाव्य स्रोतहरू छ ती नयाँ स्रोतहरूलाई पनि चाहिँ बाट पनि पानी सङ्कलन गर्ने र त्यो सँगै अब पुरानो भइरहेका स्रोतहरूलाई पनि पुनर्स्थापना गर्ने कामहरू चाहिँ गरिरहेका छौँ र त्यो रणनीतिक रूपमा हामीले पहिले तयारी अवस्थामा पनि राखिरहेका छौँ। त्यो
अहिले उपत्यकामा चाहिँ वास्तविक रूपमा दैनिक कति पानी आपूर्ति गर्न सकिन्छ र उपत्यकाको माग पुरा गर्न चाहिँ पर्याप्त छ त त्यो अनुसार चाहिँ?
अब यस्तो छ, जस्तो अब त्यो पर्याप्तताको कुरा गर्दाखेरि त मेलम्चीबाट पानी आपूर्ति भएको अवस्थामा पनि चाहिँ नि यहाँको अहिलेको दैनिक मागलाई आपूर्ति गर्न सक्ने अवस्था अथवा मागलाई धान्न सक्ने चाहिँ नि पानी त अहिले पनि आपूर्ति हुन सकेको छैन हेर्नुहोस् मेलम्ची प्राप्तिको बेलामा पनि। त्यही भएर हामीले यो प्रेसर म्यानेजमेन्ट लगायतका कुराहरूलाई लिएर चाहिँ नि हामीले त्यो ग्यापहरू गर्छौँ होइन, ग्याप राखेर चाहिँ नि त्यो वितरण गर्ने कामहरू गरिरहेका छौँ। र त्यो अवस्थामा के रहन्छ भने जब जुन बेलामा हाम्रो चाहिँ फुल रूपमा चाहिँ नि यो बर्खामा हाम्रो चाहिँ फुल क्यापासिटीमा पुग्छौँ, त्यो बेलामा पनि हामी करिब करिब झन्डै कति भने दैनिक 20-21 करोड लिटरको चाहिँ उत्पादन क्षमतामा पुग्छौँ हाम्रो पूर्ण क्षमतामा सञ्चालन भएको अवस्थामा र यहाँको चाहिँ नि पानीको मूलहरू फुटेको अवस्थामा हो। त्यो अवस्थामा चाहिँ के भन्दाखेरि हामी मेलम्चीबाट पानी प्राप्त भएको अवस्थामा भन्दा चाहिँ 2-4 करोडको चाहिँ नि 4-5 करोड मात्रै चाहिँ डेफिसिटमा रहन्छौँ र त्यसलाई चाहिँ हामीले विभिन्न तालिका र विभिन्न रणनीतिको माध्यमबाट चाहिँ व्यवस्थापन गर्छौँ।
अब विगतमा पनि वैकल्पिक व्यवस्थाको आश्वासन चाहिँ दिइएको थियो, तर त्यो ठाउँमा चाहिँ पानी पुग्न सकेन। अब यसपटक त्यस्तो अवस्था आउँदैन भन्ने खालको ग्यारेन्टी दिन सक्नुहुन्छ त?
होइन, त्यस्तो खालको चाहिँ नि अब यस्तो छ, जस्तो खानेपानी भनिसकेपछि अति आवश्यक चिज भयो हेर्नुहोस् होइन, अति आवश्यक वस्तु भएको कारणले गर्दाखेरि अब त्यसको बारेमा त अलिकति आपूर्तिमा केही असहज हुँदाखेरि होइन, अब त्यो खालको चाहिँ गुनासोहरू आउन सक्ने अवस्था त आउने अवस्था त सधैँ रहि नै रहन्छन्। तर के भन्दाखेरि हामीले हाम्रो क्षमता अनुसार त्यो वैकल्पिक व्यवस्था गरेर त्यो पानी आपूर्तिलाई चाहिँ सहज चाहिँ नि गरिरहेका छौँ। त्यसमा चाहिँ त्यस्तो खालको अवस्था रहेको छैन र यो वर्ष पनि रहँदैन।
हजुर, मेलम्ची परियोजना चाहिँ जुन बर्खामा पनि सञ्चालन गर्न सक्ने सुरक्षित र दिगो संरचना कहिलेसम्म चाहिँ तयार हुन्छ त? त्यसको निश्चित केही समय सीमा छ त?
होइन, अब त्यसको चाहिँ नि फिजिबिलिटी स्टडी भइरहेछ होइन, फिजिबिलिटी स्टडी भइरहेछ। अब त्यो सायद छिट्टै नै चाहिँ यो चाहिँ अब यो प्रोक्योरमेन्ट प्रोसेसभित्र पनि इन्ट्री गर्छ र त्यो भइसकेपछिको अवस्थामा चाहिँ अहिलेको जस्तो अवस्था चाहिँ रहँदैन र 24 12 महिना चाहिँ हामी खानेपानी आपूर्ति गर्ने अथवा मेलम्चीबाट पानी प्राप्त गर्न सक्ने अवस्थामा रहन्छ।
अब यो बाढी अथवा गेग्रान बहान र जलवायु परिवर्तनको जोखिम बढ्दै गएको अवस्थामा चाहिँ भविष्यमा यस्तो समस्या दोहोरिन नदिनको लागि केयुकेएल र सम्बन्धित निकायहरूले चाहिँ नयाँ केही उपायहरू चाहिँ अपनाएको छ त?
होइन, यो सम्भावित जोखिमहरूको बारेमा त अरू वैकल्पिक स्रोतहरूको बारेमा पनि स्टडी भइरहेछ। जस्तो यहाँहरूले बारम्बार सुन्नुभएको छ सिस्तेरी होइन, सिस्तेरीको बारेमा स्टडी भइरहेछ। अन्य स्रोतहरू अब जस्तो भक्तपुरकै चाहिँ महादेव खोलामा अथवा त्यो मुहान पोखरीमा हेर्नुहुन्छ भनेदेखि जलाशययुक्त पोखरी, यो सबै अध्ययनका विषयहरू छन् र अध्ययन भइ पनि रहेछ। र अब त्यसलाई चाहिँ के भन्दाखेरि अब कार्यान्वयनका पक्षहरू चाहिँ नि बाँकी छन् र सायद अब छिटै नै त्यो कुराहरू पनि हुने सम्भावना रहन्छ।
अहिले यो मेलम्ची खानेपानी विकास समिति र केयुकेएलबी समन्वय चाहिँ कसरी भइरहेको छ त?
होइन, हामी त सधैँ समन्वयमै रहन्छौँ।
र किन भन्दाखेरि अब अहिले चाहिँ अहिलेसम्म पनि मेलम्ची विकास समितिबाटै त्यो टनेल लगायत हेडवर्क्सका कुरा विषयहरू होइन रहन्छन्। अब जब सुन्दरी जलको चाहिँ ट्रिटमेन्ट प्लान्टमा चाहिँ पानी खस्छ त्यो पछिको चाहिँ वितरण व्यवस्थापन मात्रै के हो के हेर्दै हो होइन। त्यस कारणले अब हामी त दैनिक रूपमा सधैँभरि इन्ट्याक्ट समन्वयमै रहन्छौँ, के छ कस्तो छ स्थिति भनेर नि।
अब यो मेलम्चीको पानी उपत्यकामा पुर्याउने भनिए पनि धेरै उपभोक्ताहरूको गुनासो चाहिँ यो सबै ठाउँमा पुगेन भन्ने छ, अनि यस विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, त्यो यस्तो छ, जस्तो अब अहिलेको अवस्थामा भने चाहिँ के हो भन्दाखेरि पहिलो फेजमा चाहिँ रिङ रोडभित्र चाहिँ नि यो डिस्ट्रिब्युसन लाइनहरू चाहिँ नि विस्तार भएको मेलम्ची खानेपानी आयोजनाबाट। र त्यो बाहेकको अवस्थामा चाहिँ जस्तो हामीले रिङ रोडभन्दा बाहिर पनि जस्तो भक्तपुरको एरिया होइन, छिमीको एरिया हेर्नुहोस्, अनि त्यसपछि चाहिँ जस्तो ललितपुरकै पनि यो कुसुन्ती लगायतका एरियाहरू, अनि यो बाँसमा यो के अरे किर्तिपुरको एरिया, अनि त्यसपछि यतातिर चाहिँ नि बालाजु लगायतका क्षेत्रहरूको एरियामा चाहिँ खानेपानी वितरण मेलम्चीकै भइरहेको छ। त्यसैले अब सबै ठाउँमा त नि पुग्ने सम्भावना रहँदैन, किनभने त्यो चाहिँ नि दैनिक 17 करोड लिटर पानी मेलम्चीबाट प्राप्त भएर सबै ठाउँमा मेलम्चीकै पानी पुग्छ भन्ने त अवस्था रहँदैन। किनभने अहिले पनि हाम्रो 45 करोडभन्दा माथि चाहिँ नि दैनिक त्यो चाहिँ माग हो हेर्नुहोस्। त्यसैले अब 17 करोडले नि त्यो सबै ठाउँमा त पुग्दैन। तर जुन बेलामा मेलम्ची पछि अब याङ्री, लार्के लगायतका दुईटा अरू थप खोलाहरू ल्याएर चाहिँ नि 17 17 गर्दाखेरि 51 करोड हुन्छ हो। त्यो अवस्थामा चाहिँ सबै ठाउँमा चाहिँ मेलम्चीको पानी पुग्ने अवस्था रहन्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा वितरण भइरहेको मेलम्चीको पानी मुहानमै बन्द गरिएको छ, जसबाट काठमाडौँ उपत्यकामा वितरण भइरहेको पानी अभाव हुने सम्भावना देखिन्छ। वर्षा लागेसँगै हरेक वर्ष जसो मेलम्चीको पानी बन्द हुने अवस्था चाहिँ किन दोहोरिरहन्छ, खास कारण के हो, समस्या के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्यौं काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता प्रकाश राईसँग। यसपछि हामीले आजको हटलाइनमा कञ्चनपुरमा रासायनिक मल अभाव भएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, धान रोपाईको मुख्य समयमा रासायनिक मल अभाव भएपछि कञ्चनपुरका कृषक चिन्तित बनेका छन्। रोपाई सम्पन्न गरेका र रोपाई गर्न बाँकी रहेका किसानले आवश्यक डिएपी मल नपाउँदा धान बालीको वृद्धि र उत्पादनमा असर पर्ने बताएका छन्। त्यसमा पनि यो समस्या बेलौरी नगरपालिकामा झनै देखिएको त्यहाँको स्थानीयको गुनासो रहेको छ। यस विषयसँग केन्द्रित रहेर हामीले कञ्चनपुरबाट बेलौरी नगरपालिकाका कृषि शाखाका प्रमुख सुमनराज जोशीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बेलौरी नगरपालिकामा धान रोपाई जस्तो संवेदनशील समयमा नै रासायनिक मल अभाव हुनुको मुख्य कारण के हो र यो आपूर्ति प्रणाली हो अथवा यो योजना निर्माणमा हो अथवा वितरणमा चाहिँ व्यवस्थापनमा चाहिँ समस्या भएको हो, के हो त भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी बेलौरीमा चाहिँ धान, उखु र केरा खेती चाहिँ गर्ने हजारौँ कृषकहरू छन्, जसमा चाहिँ यस वर्ष आएको मलको मागको तुलनामा अत्यन्तै कम छ र वास्तविक माग र जुन प्राप्त परिणाम चाहिँ कति हो भन्ने विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि यति बेला कञ्चनपुरबाट बेलौरी नगरपालिकाका कृषि शाखाका प्रमुख सुमन राज जोशी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते।
यो बेलौरी नगरपालिकामा चाहिँ धान रोपाईको समयमा चाहिँ यो विशेष गरी यो समयमा रासायनिक मल चाहिँ अभाव हुन्छ, जसले गर्दा किसानहरूलाई चाहिँ एकदमै समस्या परिरहेको छ। यो समस्या आपूर्ति प्रणालीमा हो अथवा योजना निर्माणमा हो अथवा वितरणमा हो, के हो वास्तविकता जानकारी गराइदिनुहोस् न।
हुन्छ, रासायनिक मल बेलौरी नगरपालिकामा खास अलिकति समस्या हुनुको प्रमुख कारण भनेको यहाँ दुईवटा उखु के अरे चिनी मिलहरू भएको कारणले उखुको क्षेत्रफल एकदमै म्याक्सिमम् उखुको क्षेत्रफल भएको कारणले गर्दा मलको अभाव सधैँ महसुस भइरहने हो। खासमा अब अनुदानको मल चाहिँ खाद्यान्न बाली धान, गहुँ, मकैका लागि मात्रै उपलब्ध हुने भएकोले हाम्रो क्षेत्रमा चाहिँ 6000 बिघा जति चाहिँ उखु खेती र 3300 बिघा जति चाहिँ केरा खेती थप छ र तरकारी पनि व्यापक रूपमा हुने भएकोले वर्षभरिमा के अरे 3 देखि 4 3 बाली लग्ने प्रवृत्ति या किसानहरूको खेती प्रणाली त्यस्तो भएको कारणले गर्दा चाहिँ अलिकति मलमा अभाव भएको देखिन्छ।
हजुर। अब बेलौरीमा चाहिँ विशेष गरी धान, उखु र केरा खेतीमा हजारौं कृषकहरू चाहिँ छन् र उक्त खेतीहरू चाहिँ गरिरहेका छन् र यस वर्ष आएको मलको मागको तुलनामा जुन अत्यन्तै कम पनि छ, वास्तविक माग र प्राप्त परिणाम चाहिँ कति हो, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
वास्तविक माग चाहिँ हामीले त्यो सुरुमा गत आर्थिक के अरे वर्षको साउनको महिनामा माग कति हो भन्ने कुरा चाहिँ मैले यहाँबाट पठाएको छु होइन। र यो अस्ति आएको मल चाहिँ धान रोपाइँको बेला मात्रै ठ्याक्कै अलिकति धान नै रोपाइँको बेला अलिकति अभाव भएको महसुस भएको छ र वितरण प्रणालीमा त्यस्तो असहज त देखिँदैन। के अरे धान रोपाइँमा चाहिँ थोरै केही मात्रामा अभाव भएको देखिएको।
अब नगरपालिकामा चाहिँ यो रोपाई सुरु हुनु अघि नै मलको आवश्यकताको विषयमा चाहिँ सम्बन्धित निकायसम्म यहाँहरूले जानकारी गराउनु भएको थियो कि थिएन, अथवा यदि गराइएको हो भने माग अनुसार चाहिँ किन आउन सकेन, जानकारी गराइदिनुहोस् न।
के अरे हामी कहाँ चाहिँ मलको कोटा निर्धारण गरेर साल्टेनिङ धनगढी र कृषि सामग्री कम्पनी धनगढीले दिने भएकोले गर्दा त्यहाँबाट आएको कोटा हामीले 20वटा सहकारीले चाहिँ हाम्रो इजाजत लिएका छन् यस नगरपालिकामा। उहाँहरूलाई समग्रमा बराबर पर्ने गरिकन हामीले वितरण गरेका छौँ। अब उताबाट पठाएको कोटालाई चाहिँ अन्य गाउँपालिका नगरपालिकाभन्दा चाहिँ 13% अलिकति बढी नै दिएको हुन्छ। तैपनि के अरे साल्टेनिङ र कृषि सामग्रीलाई मल आउने नआउने के छ सर जानकारी भन्न सोध्न मौखिक रूपमा सोध्न चाहिँ सोधिएको थियो होइन। के अरे अहिले चाहिँ अलिकति पहाडका नगरपालिकाहरूको मात्रै मल यहाँ स्टक भएको र तराईतिरका तपाईँहरूको नगरपालिकाको मल चाहिँ सबै उठिसकेको भन्ने कुरा जानकारी गराउनु भएको थियो।
हजुर।
अनि अन्य यति नै हो। मैले उहाँहरू साल्टेनिङ कृषि सामग्रीसँग चाहिँ मैले मल के छ त आउने नआउने अवस्था के छ भन्ने जानकारी म फोनबाट जानकारी चाहिँ लगेको थिएँ।
अब धेरै कृषकहरूले चाहिँ घन्टौँ लाइन बस्दा पनि मल नपाएको भन्ने खालको गुनासो पनि गरिरहेका हुन्छन्। यो वितरण प्रणालीमा चाहिँ पारदर्शी र व्यवस्थित बनाउनका लागि चाहिँ के योजना छ त?
वितरण प्रणाली पारदर्शी बनाउनका लागि पहिलो नम्बर कुरा त यहाँ एकदमै 95% किसान बस्ने क्षेत्र भएको कारणले गर्दा अब हामीसँग मल आउने भनेको खाद्यान्न बालीका लागि मात्रै भएको र उखु र केराका कारणले अलिकति मल बढी नै आवश्यक पर्ने भएकोले त्यसै पनि लाइन बस्नुपर्ने वा अलि अभाव महसुस हुने हो होइन।
हजुर।
अब जति सरकार वा साल्टेनिङ के अरे र कृषि सामग्रीले जति कोटा निर्धारण गरेर हामी कहाँ पठाउँछ त्यो पारदर्शी ढङ्गले वितरण गर्नका लागि चाहिँ 20वटालाई चाहिँ हामीले इजाजत दिएका छौँ, डिलरसिप दिएका छौँ। उहाँहरूसँग धेरै पटक प्रत्येक महिना बैठक बसेर सहकारीसँग आबद्ध भएका मान्छेलाई मात्रै नबाँडिकन अन्य जुनसुकै किसानलाई पनि बाँड्ने भन्ने कुरा खालका निर्णय र उहाँहरूलाई सल्लाह सुझाव सधैँ दिइरहेका छौँ। र अर्को कुरा अब हामीले अलिकति व्यवस्थित गर्नलाई चाहिँ आगामी आर्थिक वर्षमा अब किसान सूचीकरण कार्यक्रम चाहिँ लगभग लगभग सकिएको अवस्था छ बेलौरी नगरपालिकामा। त्यसैले त्यो किसान परिचय पत्र किसान सूचीकरण कार्यक्रम सकिसकेको हुँदाखेरि चाहिँ अब परिचय पत्र दिन सकेको भए साना मझौला र ठुला किसान छुट्याउन सहज हुन्थ्यो। त्यसमा त्यति गर्न सकेको भए कुन किसानलाई बढी मल चाहिन्छ कुन किसानलाई कम चाहिन्छ भन्ने कुरा चाहिँ परिचय पत्र वितरण गर्ने प्रक्रिया अगाडि बढाउन सक्यो भने चाहिँ मल वितरण प्रणाली एकदम सहज बनाउन सकिने मैले आफूले अनुभव गरेको यहाँ बसाइको 5-6 वर्षको बसाइको अवधिमा मैले महसुस गरेको कुरा चाहिँ त्यो नै हो।
अब मल अभावले चाहिँ यस वर्ष धान र उखुमा चाहिँ कति असर पर्ने यहाँहरूले चाहिँ अनुमान गर्नुभएको छ त?
खास धान रोपाइँको बेलामा सामान्य अलिकति मल अभाव भएको कारणले गर्दा अब अलिकति केही नभए पनि 5-10% जति उत्पादनमा घटबढ हुन सक्छ कि भन्ने आकलन मात्रै हो अहिलेका लागि होइन। अब लगाउने बेला चाहिँ डिएपी र पोटास मात्रै चाहिन्छ, तर टप ड्रेस गर्दा त युरिया त अब बिस्तारै अब केही दिन केही महिनापछि टप ड्रेस गरे पनि हुने कुरा रह्यो होइन। तैपनि अझ साउनको लास्टसम्म वा एकपटकका लागि अझै युरिया दिन सक्यो भने त्यति धेरै फरकै परिहाल्ला भन्ने जस्तो केही छैन। 5-10% फरक पर्न सक्छ, अनुमान मात्रै हो है फेरि।
अब अर्को कुरा, यो मल वितरणमा पनि सहकारीहरूले चाहिँ प्रभावकारी भूमिका खेल्न सकेनन् भन्ने कुराहरू पनि आइरहेको हुन्छ। सहकारीले नै मल अभाव सिर्जना गर्ने अथवा कालोबजारी गर्ने जस्तो खालको आरोपहरू पनि लगाइएको हुन्छ। त्यसको नियन्त्रणका लागि अथवा व्यवस्थापनका लागि चाहिँ नगरपालिकाले के गरिरहेको छ त?
अनुदानको मल वितरण व्यवस्थापन समिति छ बेलौरी नगरपालिकामा, नगरपालिकाको उपमेयर साहबको संयोजकत्वमा एउटा समिति छ। मल आएको बेला चाहिँ हामीले कोटा निर्धारण गरेर 20वटा सहकारीलाई सिफारिस गरेको बेला त्यो समितिले कुनै सहकारीले चाहिँ मल स्टक राखेर किसानलाई नदिएर यदि मल अभाव छ भन्नेको छ कि भनेर बेला बेला हामीले अनुगमन गर्ने चाहिँ गरेका छौँ होइन। मूल्य निर्धारण हामीले मूल्य निर्धारण गरे भन्दा तलमाथि केही मूल्य बढी लगेका छन् कि भन्ने कुरा चाहिँ मल आएको प्रत्येक बेला अनुगमन भइरहेको हुन्छ। मेरो क्षेत्रमा चाहिँ सहकारीले सिर्जना गरेको समस्या चाहिँ होइन कि जस्तो लाग्छ।
हजुर, अब यदि केही दिनभित्रै पनि यो मल उपलब्ध हुन सकेन अथवा सम्भव भएन भने चाहिँ कृषकहरूलाई केही वैकल्पिक सुझावहरू दिनुहुन्छ, केही उपायहरू अपनाउनको लागि?
वैकल्पिक उपाय भनेको अब बजारमा पाउने जस्तै न्यानो युरिया, झोलमा युरियाहरू पाउँछ टप ड्रेस गर्नका लागि चाहिँ न्यानो युरिया जस्ता कुराहरू अनि माइक्रोन्युट्रियन्ट्सहरू पनि पाउँछ बजारहरूमा। तिनीहरू छर्दा पनि बिरुवालाई आवश्यक पर्ने पोषण तत्त्व, खाद्य तत्त्वहरू केही मात्रामा भए पनि परिपूर्ति हुने भएकोले त्यो के अरे ती स्प्रे गर्ने मलहरू स्प्रे गरिदिन पनि सुझाव दिन चाहन्छु। र अन्य कुरा भनेको अब केही ढिलासम्म पनि आएन यदि मल भने चाहिँ त्यसपछि हरियो मलको व्यवस्थापनका कुराहरू, जस्तै हामीले त्यो मललाई अलिकति रासायनिक मलको अभावलाई कम गर्नका लागि मुङ र ढैँचाका कार्यक्रमहरू प्रत्येक वर्ष हामीले यहाँ कार्यक्रम सञ्चालन गरेका हुन्छौँ होइन। जसले गर्दा ढैँचामा चाहिँ युरिया, धानमा चाहिँ ढैँचा लगाएर धान लगायो भने चाहिँ युरिया त्यति धेरै प्रयोग नगरे पनि हुन्छ भन्ने खालको हुन्छ। हरियो मल व्यवस्थापनका कुराहरू अनि बजारमा पाउने प्राङ्गारिक मलका कुराहरू पनि प्रयोग गरेर पनि रासायनिक मलको अभावलाई केही मात्रामा कम गर्न सकिन्छ कि भन्ने कुरा म चाहिँ किसान वा सम्पूर्णमा जानकारी गर्न चाहन्छु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
धन्यवाद हजुर, धन्यवाद।
दर्शकवृन्द, धान रोपाईको मुख्य समयमा रासायनिक मलको अभाव भएपछि कञ्चनपुरका कृषक चिन्तित बनेका छन्। रोपाई सम्पन्न गरेका र रोपाई गर्न बाँकी रहेका किसानहरूलाई आवश्यक पर्ने डिएपी मल नपाउँदा धान बालीको वृद्धि र उत्पादनमा असर पर्ने बताएका छन्। त्यसमा पनि यो समस्या बेलौरी नगरपालिकामा चाहिँ धेरै नै देखिएको त्यहाँको स्थानीयको गुनासो प्राप्त भएसँगै हामीले यस विषयसँग केन्द्रित रहेर कञ्चनपुरबाट बेलौरी नगरपालिकाका कृषि शाखाका प्रमुख सुमन राज जोशीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।